आजको यस सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्षज्यू, नगर प्रमुख सोमनाथ सापकोटाज्यू, उपप्रमुख कमला शर्मा, प्रशासकीय अधिकृत भूषालज्यू, वडा प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, पत्रकार र उपस्थित जनहरू, म यो कार्यक्रममा हामीलाई पनि बोलाइदिनु भएकोमा नगरपालिका तथा प्रशासकीय अधिकृतलाई विशेष धन्यवाद दिन चाहन्छु। बेला बेलामा यिनी कार्यक्रमहरू हुँदै गरेका छन्, तर पार्टीको उपस्थिति धेरै कम न्यून भइरहेको थियो। त्यसलाई केही सल्लाह सुझाव दिन सकिन्छ कि भनेर म आफू स्वयं पार्टीबाट आज मौसमको प्रतिकूलताका बीच आएका छौँ। हाम्रो अरू अन्य साथीहरू आउन सक्नु भएन, त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि नगरपालिकाले गरेका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूलाई जुन किसिमले सरले प्रस्तुत गरिदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा बढी गर्न सकिन्थ्यो कि, योभन्दा बढी कार्यान्वयनमा जान सक्थ्यो कि भन्ने हाम्रो धारणा हो। यसको लागि जब चुनाव भयो, चुनावमा एक पक्षले जित्नै पर्थ्यो, एक पक्षले हार्नै पर्थ्यो। हारिसकेपछि हार्ने पक्ष अलिक पर गयौँ कि, जितेकाले बोलाउनु खोजेनन् कि, त्यसले गर्दा समस्त हाम्रो मुस्कोट नगरपालिका पछि परे जस्तो लाग्यो। त्यो दुवै पक्ष मिलेर गएको भए योभन्दा बृहत किसिमको नगरपालिका, राम्रो नगरपालिका बन्न सक्थ्यो भन्ने मलाई लागिरहेको छ। अब यो कार्यान्वयनको पक्षमा सरले दिएको प्रस्तुति अनुसार जुन ठेकेदारहरूबाट गर्ने काम र उपभोक्ताबाट गर्ने काम फरक हुन्छ भनेर सरले भनिसकेको भएकोले सायद मिल्छ भने के के कार्यक्रमहरू छन्, उपभोक्ताबाट गराउने कार्यक्रम गरियो भने कार्यान्वयनमा पनि जाने, तर यसमा पनि अनुगमनलाई निकै प्रभावकारी बनाउनु पर्ने देख्छु मैले। केही जनप्रतिनिधिहरूका कुराहरू आएकोले तपाईँहरूसँगै बसेर त्रुटि भएका कुराहरूलाई सुधारेर जानुहोस् है, यो कुरा गलत छन् भन्ने किसिमको हामीले सुझाव दियौँ। त्यो हाम्रो सुझावलाई तपाईँहरूले गम्भीरता रूपमा लिनुभएको छ, त्यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु। अर्को महालेखाको प्रतिवेदनले हामीलाई बेरोजीमा राख्यो, केही केही तपाईँहरूले प्रश्न गर्नु खोज्नुभयो, तर बाहिरी बुझाइ आम जनमानसको, नेपालभरि जनताहरूको, विदेशमा रहनेहरूको यो भ्रष्टाचारै नै हो भन्ने बुझाइ खालको छ, तर होइन रहेछ। केही केही फरक होला, तर भ्रष्टाचार नै भनेर देखिने अवस्था देखिन्छ। अघिल्लो वर्ष त हामी गुल्मी जिल्लामा प्रथम थियौँ, यो पालि सत्यवतीले जितेछ, हामी सेकेन्ड भएछौँ, तर केही त सुधार भयो र यसलाई शून्यमा झार्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यसले प्रतिपक्षलाई सुझाव दिन मात्रै होइन कि सत्तापक्षमा रहेकोले यसको आफ्नो नगरपालिकाको हैसियतलाई पनि बढाउनलाई कार्यान्वयन गर्ने भएकोले यसलाई समपरीक्षण सरले जुन भन्नुभयो यसलाई अगाडि बढाउन म आग्रह गर्दछु। कृषिका कार्यक्रमहरू जुन किसिमले प्रस्तुत गर्नुभयो सरले, कृषिको कार्यक्रममा जुन किसिमका अहिले ट्र्याक्टरहरू हस्तान्तरण गरिएछ, मेसिनहरू एउटा पनि काम लागेको छैन। तपाईँहरूले वामी दिएको ट्र्याक्टर आफ्नो पुऱ्याउँदै स्टार्ट हुँदैन। बरु यसलाई केही परिमार्जित गरेर त्यहाँ दिने सामानहरू केही स्तरीय केही राम्रा दिनुभयो भने त्यसले उपलब्धता देला, नभए यो हाम्रो पैसा खर्चमा मात्रै जाने हो। अनि यो मिलको हकमा पनि खासै मिल सक्सेस भयो जस्तो लाग्दैन। अरू कुनै प्रावधानहरू छन् भने, इलेक्ट्रिक मिलहरू छन् भने तिनीहरूलाई प्राथमिकता दिनुपर्छ, मेरो आफ्नो छ। अनि म उद्योग वाणिज्य सङ्घतर्फ पनि भएकोले मैले पटक पटक उद्योग वाणिज्य सङ्घसित साझेदारी कार्यक्रमहरू गरौँ। यहाँ उद्योग वाणिज्य सङ्घ भएकोले भोलि लगानीको कुराहरू आउला, आर्थिक लगानीको कुरा आउला, निजी क्षेत्रलाई चलायमान बनाउनको लागि उद्योग वाणिज्य सङ्घलाई पनि तपाईँहरूले साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। स्थानीय जनप्रतिनिधिको बारेमा त म अगाडि नै जानकारी गराएँ। अनि जुन खोला नदी किनारमा भएका योजनाहरू छन्, नगरपालिकाले तुरुन्तै तटबन्ध या त्यसलाई छेकथुङको कार्यक्रम गराउने किसिमको कार्यक्रम ल्याउनु भएन भने हाम्रो ढोडेली मेलम्ची अहिले सबैले हेर्नु भएको छ। मेलम्ची पछि अब हाम्रो ढोडेली बजार रहन्छ, भुवादिती बजार रहन्छ, तल्लो फाँट रहन्छ, मलाई लाग्दैन त्यस्तो। त्यसकारण सबभन्दा पहिला नदी तथा तटबन्ध कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ, यो प्रतिपक्षले भने भनेर नभइकन यो समस्त यो मुस्कोटलाई अगाडि बढाउने कुराले यो कार्यक्रमलाई अगाडि बढाइदिन म अनुरोध गर्दछु। त्यो भएन भने ढोडेली बगरको लगानी, अन्य स्कुलहरूका लगानी यो भोलि बालुवामै मिसिने सम्भावना देखिन्छ। त्यस्तो त नहोस् होइन, प्रकृतिलाई कसले रोक्न सक्छ र त्यसलाई यहाँहरूको कार्यक्रममा अगाडि ल्याइयोस् र जुन ठेकेदार र स्थानीय बिचमा जुन उपभोक्ता बिचमा गरिने कार्यक्रमहरू त्यसलाई परिमार्जित गर्नु पर्यो र प्रतिपक्षलाई सबै कार्यक्रममा उपभोक्ता मञ्च अब अन्य जे जे कार्यक्रम छन् त्यसमा सहभागिता गराएर अगाडि बढियो भने राम्रो कुरामा नगरपालिकाको नाम आउँदा हामी प्रतिपक्ष भयो भने गर्व लाग्छ भने नराम्रो कुरामा नगरपालिकाको नाम आउँदा हामीलाई दुःख लाग्छ। त्यसकारण सल्लाह सुझाव हाम्रो निरन्तर तपाईँहरूसँग दिइराख्नेछौँ, तर लिनुभयो भने मात्रै भन्दै यो कार्यक्रममा हामीलाई पनि उपस्थित गराइदिनु भएकोमा, बोल्न समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।